नमस्कार, म अहिले महाकालीको किनारैमा बसिरहेको छु। उता हाम्रो चण्डीगढ साइड पर्छ, यता हाम्रो नेपालको डडेलधुरा साइड पर्छ, परशुराम नगरपालिकामा। यो महाकालीको स्नान गर्ने घाट हो, जहाँ हामी यहाँ स्नान गर्न सक्छौँ तल गएर। अहिले म ठिक्क बेलुकीको समयमा यहाँ पुगेको छु। बेलुकीको समयको यो रमाइलो दृश्य मैले यहाँबाट हेरिरहेको छु। महाकाली नदी एकदम सलल आफ्नो गतिमा कुदिरहेको छ। म यहाँ बसेर यो रमाइलो दृश्य हेरिरहेको छु। महाकाली नदीलाई हेरिरहँदाखेरि मेरो मनमा केही विचारहरू आइरहेका छन्। सदैव मान्छेले एउटा गतिमा हिँडिरह्यो भने लक्ष्यमा अवश्य पुगिन्छ। त्यसमा बाधा अवरोधहरू आइरहन्छन्, तर ती बाधा अवरोधहरूलाई हटाउँदै अगाडि बढ्ने हो भने अगाडि निश्चय रूपमा पनि लक्ष्यमा पुग्न सकिन्छ भन्ने यो नदीले सन्देश दिन्छ। र यो पवित्र स्थानमा आइरहँदाखेरि म एकदमै खुसी छु, एकदमै हर्षित छु र बिहानको स्नान पनि हाम्रो यही हुनेछ। र यो धाममा आइरहँदाखेरि यता यो बगिरहेको नदीले अनि सम्पूर्ण यो ठाउँमा बसिरहँदाखेरि चाहिँ मन एकाग्र भएको अनुभव भइरहेको छ। मनलाई शान्त पार्नका लागि हामीले एकान्त स्थान खोज्नुपर्छ, जो यो स्थान सबभन्दा उत्कृष्ट रहेको मैले पाएको छु। त्यही भएर म यहाँ आइरहँदाखेरि एकदम खुसी छु। तपाईँहरूलाई पनि एकचोटि समय मिल्छ भने परशुराम धामको मजाले एकचोटि अवलोकन गर्नुहोस्, यो धाममा घुम्नुहोस् अनि रमाउनुहोस्। किनकि जो हाम्रो जिन्दगी छ त्यो जिन्दगी पनि चक्रिय हिसाबले चलिरहेको छ। त्यही भएर हामीले भोलि अवश्य पनि कुनै दिन हामीले संसार छोड्नुपर्छ, तर त्योभन्दा अगाडि आफूलाई शान्त हुने, आफूलाई मन पर्ने, आफूलाई मनमा लागेको कुरा इच्छा पुरा गर्ने सबैले प्रयत्न गरिरहेका हुन्छन्, गर्नु पनि पर्छ। त्यही भएर मैले पनि यो ठाउँमा आउन पाउँदाखेरि चाहिँ आफूलाई एकदमै खुसी व्यक्तित्वको रूपमा प्रस्तुत गर्दछु। र तपाईँ पनि यदि सुदूरपश्चिमको साँच्चीकै सुदूरपश्चिमको अवलोकन गर्न चाहनुहुन्छ भने यो ठाउँ तपाईँका लागि उत्कृष्ट गन्तव्य हुनेछ। हवस्, नमस्कार।